पुनः सक्षमता अतिरिक्त कार्य होइन। यो भनेको हामीले मानिसहरूलाई हरेक दिन उनीहरूले आफै अधिक कार्य गर्न सकुन् भनेर सहयोग गर्ने तरिका हो। तपाईको दिनचर्यामा तपाईले स्वतन्त्रताको विकास गर्न प्रयोग गर्न सक्नुहुने 5 सरल रणनीतिहरू यस्ता छन्। 1. क्षमता निर्माण गर्नुहोस्। आफ्नो काम सकाउन मात्र नभई सेवाग्राहीलाई उनीहरूको सिप विकास गर्न सहयोग गर्नुहोस्। यदि तपाईँ खाना तयार गर्न सहयोग गर्दै हुनुहुन्छ भने सँगै गर्नुहोस्। 2. कार्य परिमार्जन गर्नुहोस्। सबै काम आफै गर्नुको सट्टा कामलाई सजिलो बनाउनुहोस्। यदि कुनै काम धेरै गाह्रो लाग्छ भने आफ्नो सेवाग्राहीलाई संलग्न राख्न त्यसलाई सम्पन्न गर्ने तरिका परिवर्तन गर्नुहोस्। 3. वातावरण अनुकूल बनाउनुहोस्। ससाना परिवर्तनहरूले ठूलो फरक पार्छ। यदि उनीहरूको घरभित्रको ठाउँ अनुकूल छैन भने उनीहरू अनुकूल ठाउँ मिलाउनुहोस्। 4. सहायक प्रविधि प्रयोग गर्नुहोस्। सुरक्षालाई टेवा पुर्याउने सरल उपकरणहरू सुझाउनुहोस्। यदि तपाईका सेवाग्राहीले अप्ठ्यारो महसुस गरिरहेका छन् भने सही उपकरणले सहयोग गर्न सक्छ कि विचार गर्नुहोस्। 5. जानकारी प्रदान गर्नुहोस्। उनीहरूलाई आत्मविश्वासका साथ रोज्न सक्ने बनाउन आवश्यक तथ्यहरू प्रदान गर्नुहोस्। यदि उनीहरू अनिश्चित छन् भने उनीहरूलाई निर्णय लिन सहयोग गर्ने जानकारी प्रदान गर्नुहोस्। पुनः सक्षमताका रणनीतिहरू तपाईले सोचे भन्दा सजिला छन् र हरेक साना कदमहरूले तपाईको सेवाग्राहीलाई सशक्त बनाउँछ। आजै किप एबल वेबसाइट हेर्नुहोस्।